रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा। कार्यक्रम सवाल जवाफको साथ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मुकलेश गदी। हरेक दिन बेलुका 6:30 देखि 7:15 बजेसम्म प्रसारण हुने कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्जको तरंग मार्फत तथा रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत तपाईहरू लाइभ सुन्दै आइराख्नु भएको छ। कार्यक्रम सवाल जवाफको आजको बहस हामी विशेष गरी 2 वर्षदेखि कोरोना महामारीको कारणले प्रभावित भएको बडा दशैंको उपलक्ष्यमा लाग्ने मेलाहरू पूर्ण रूपले प्रभावित भएका थिए। तर कोरोना महामारीको संक्रमणको अवस्था सामान्य बन्दै गइसकेपछि 2 वर्षपछि मात्र यसपालिको बडा दशैंको अवसरमा वीरगञ्जमा एकदमै चहल पहल बढेको देखिएको छ। खास गरी वीरगञ्जको गहवामाई मन्दिरमा सप्तमीको दिनदेखि लिएर अष्टमी नवमीसम्म चाहिँ दर्शकहरूको बढी चाहिँ भिड हुने गरेको छ। यसपालिको बडा दशैं 2078 को उपलक्ष्यमा वीरगञ्जमा निकै भिडभाड देखियो। वीरगञ्ज स्थित बीपी उद्यानको जुन जमिन छ, जग्गा छ, त्यो जग्गामा पनि रमाइलो मेलाको समेत आयोजना गरियो। आज हामीले चाहिँ कार्यक्रम सवाल जवाफको बहसमा आस्था नेपालले आयोजना गरेको रमाइलो मेला 2078 को विषयमा हामी कुराकानी गर्नेछौँ, जसका लागि आस्था नेपालका अध्यक्ष गौरव वर्माज्यूलाई हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कार्यक्रम सवाल जवाफको बहसमा जोडेका छौँ। सर्वप्रथम कार्यक्रम सवाल जवाफको आजको बहसमा स्वागत गर्न चाहन्छु आस्था नेपालका अध्यक्ष गौरव वर्माजीलाई। गौरवजी, स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद सर, धन्यवाद।
के हुँदैछ आजभोलि?
सर अब के भन्नु अब यो अहिले रमाइलो मेलाको समय छ, मेलातिरै अलिकति व्यस्त भइएको छ सर।
हजुर, अनि वीरगञ्जमा रमाइलो मेलाको यहाँहरूले आयोजना गर्नुभएको छ, यसको चाहिँ उद्देश्य के त?
यसको उद्देश्य भन्नुपर्दा सर, हामीले लगभग विगत तपाईँको 5 वर्ष अगाडिदेखि नै हाम्रो आस्था नेपाल भनेको एउटा पुनर्स्थापना केन्द्र हो, जसमा कि लागु औषध तथा मादक पदार्थको हामीले उपचार गर्छौँ, उहाँहरूलाई त्यो रोगबाट हटाउने हामीले काम गर्छौँ।
हजुर।
र हामीले एउटा के सिद्धान्त बोकेर हिँडेको थियौँ भने चाहिँ हामीले वीरगञ्जलाई नै एउटा लागु औषध मुक्त क्षेत्र घोषणा गरौँ भनेर चाहिँ हामीले यो विगत 5 वर्ष अगाडिदेखि नै हामीले यो एउटा अठोट लिएर हिँडेको थियौँ।
हजुर।
र जुन कि एकदमै गाह्रो काम हो हाम्रो यो खुल्ला बोर्डर भएको हुनाले, तैपनि हामी त्यसको लागि प्रयासरत नै छौँ। अनि हामीले यो जुन रमाइलो मेलाको आयोजना गर्छौँ, आयोजना गर्नुपर्ने हाम्रो मुख्य कारण के हो भने चाहिँ हाम्रो धेरै मतलब कतिपय यस्ता पीडित व्यक्तिहरू छन् जो कि अब आज हामीलाई पनि कतैबाट कुनै किसिमको सहयोग छैन कुनै पनि सुधार केन्द्रहरूलाई।
हजुर हजुर।
अनि त्यो भएर अब कतिपय पीडित व्यक्तिहरू छन् जोसँग कि जो खाँदै क्रममा तपाईँको सबै चिज गुमाइसकेका हुन्छन् र उनीहरूसँग उपचार गराउनको लागि पनि कुनै किसिमको उसँग आर्थिक सहयोगहरू साधनहरू हुँदैन। अनि त्यो भएर हामीलाई कतैबाट केही सहयोग पनि नभइदिएको हुनाले चाहिँ हामीले यस्तो कार्यक्रमहरू गरेर यहाँबाट जुन पनि रकम सङ्कलन हुन्छ त्यसको 30% हामीले फ्री ट्रिटमेन्टमा त्यो लगाउने गर्छौँ, जसमा कि ओपन नै हुन्छ।
हजुर।
कोही पनि यदि मध्यम के अरे अब मध्यमवर्गीय परिवारको होस् अथवा तल्लो वर्गको परिवारको होस्, यदि कसैलाई उपचार चाहिएको छ भने चाहिँ उहाँहरूलाई हामीले फ्रीमै उपचार गराउने गर्छौँ। त्यही एउटा अठोट लिएर हामीले चाहिँ बिस्तारै बिस्तारै अब बिस्तारै अगाडि बढौँ भनेर चाहिँ हामीले मेलाहरू चाहिँ आयोजना गर्न सुरु गरेको हो सर।
गौरवजी, कोरोना महामारीको चाहिँ तेस्रो लहर आउने सम्भावना हुँदाहुँदै पनि तपाईहरूले यस्तो कार्यक्रमको आयोजना गर्ने आँट कसरी गर्नुभयो त?
हजुर हजुर। होइन सर, यसको लागि हाम्रो अब जो वीरगञ्ज महानगरपालिका सिडिओ साहब हामीले सबैसँग बसेर समन्वय गरेर कुराकानी गरेर जब उहाँहरूले होइन ठिकै छ, अहिलेको स्थिति सामान्य छ र अहिले हामीले गर्न पाउँछ भन्ने खालको जब कुराहरू आइसकेपछि अनि मात्र, किन अहिले योभन्दा पहिला हामीले तपाईँको मेलाहरू आयोजना गर्दाखेरि 1 महिना 1.5 महिना 2 महिना अगाडिदेखि नै गर्थ्यौँ हामीले।
हजुर हजुर,
तर यसपालि हाम्रो यही सबै चिजलाई मिलाउँदाखेरि तपाईँको जस्ट यो घटस्थापनाको 7 दिन अगाडि, हजुर घटस्थापनाको 7 दिन अगाडि हामीले चाहिँ स्वीकृति पायौँ।
21 गतेदेखि। हजुर, 21 गते। ए
अनि त्यसपछि हामीले जे होस् हामीबाट हुन सक्ने जे जतिको त्यो छ हामीले त्यो अनुसारले सुरक्षा अप्नाएर नै हामीले काम गर्न खोजेको हो।
हजुर
तर मेला भन्ने बित्तिकै हजुरले बुझ्नुहुन्छ तपाईँहरूले पनि, अब यसमा जति कन्ट्रोल गर्न चाहे पनि खोजे पनि मेलामा तपाईँको कन्ट्रोल चाहिँ हुँदैन।
हजुर हजुर।
र विगत 2 वर्षदेखि तपाईँको मेला आयोजना नभएको हुनाले पनि अलिकति अब क्राउड त्यतिकै बढेर गएको हो सर।
अनि खासमा चाहिँ जुन उद्देश्यले तपाईँहरूले यो रमाइलो मेलाको आयोजना गर्नुभयो होइन, अहिलेको अवस्थामा आइपुग्दाखेरि यहाँलाई कस्तो लागिरहेको छ?
सकेसम्म हामीले हजुर हजुर हजुर
जुन उद्देश्य प्राप्तिका लागि यहाँले मेलाको आयोजना गर्नुभयो, त्यो उद्देश्य प्राप्ति गर्नमा यो मेलाले कतिको सहयोग पुर्याएको छ त?
सहयोग त पुर्याएकै हो सर होइन।
हजुर,
मेन अलिकति हाम्रो यो यताको माहौल पनि अलिक त्यस्तै किसिमको छ। हामीले अब हरेक चिज चाहेर र चाहेको जस्तै हामीले गर्न पनि सक्दैनौँ। अनि अब तैपनि जे ठिक ठिकै छ। अब धेरै हामीले अब धेरै नै अब जुन चिज हामीले सोचिरहेको थियो हजुर
जति अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा अनुसार चाहिँ भएन है,
छैन अपेक्षा अनुसार चाहिँ हुन सकेको छैन सर।
कारण के हो त त्यसको?
कारण तपाईँको अब एक त तपाईँको 3टा मेला पनि लाग्यो होइन, र त्यसबाहेक अब हामीले तपाईँको जे छ च्यारिटेबल प्रोग्राम गर्छौँ, हामीले च्यारिटेबल मेला गर्छौँ।
हजुर
अनि जसको लागि हामीले केही आर्टिस्टहरूलाई पनि बोलाउँछौँ, सिङ्गरहरूलाई बोलाउँछौँ।
हजुर हजुर।
र यहाँको माहौल अलिकति मतलब बेग्लै किसिमको माहौल छ क्या सर। अब आर्टिस्टहरूलाई तपाईँको ढुङ्गा चलाएर हानिदिने,
कम्पिटिसन भयो, संस्थाहरू बिचमा कम्पिटिसन भयो, त्यसको पनि प्रत्यक्ष प्रभाव यहाँहरूमाथि पर्यो।
हजुर हजुर हजुर। अनि त्यसबाहेक पनि तपाईँको अब अलिकति यहाँको कस्तो किसिमको त्यो मानसिकता छ भने चाहिँ अब तपाईँ आर्टिस्टहरूलाई ढुङ्गा चलाएर हानिदिने, अब मेलामा अलिकति लफडाहरू यताउति जुन हुन्छ, जुन हामीले एकदम शान्तिपूर्वक हामीले प्रशासनको सहयोग लिएर, हाम्रो सेक्युरिटी गार्डको सहयोग लिएर, हाम्रो देश आस्था नेपालको परिवारको जति पनि हाम्रो त्यो भोलिन्टियर साथीहरू छ सबै चिज मिलाएर गर्दा गर्दै पनि त्यो सब चिजहरूले गर्दाखेरि अलिकति हामीले सोचेको उद्देश्यसम्म त हामी पुग्न सकेनौँ, त्योभन्दा अलि तल छौँ।
हजुर हजुर।
तर तैपनि हामीले अठोट लिएको छौँ र हामीले त गर्छौँ पनि सर।
अनि मेलामा अलिकति त्यो सुरक्षा व्यवस्थाको कुरा गर्दाखेरि राम्रोसँग चाहे अनुसारको व्यवस्थापन हुन नसक्दाखेरि त्यो तपाईँहरूको आयोजना गरेको मेलामा चाहिँ दर्शकहरूले अनावश्यक हुटिङ गरिदिने, ढुङ्गामुढा गरिदिने यस्तो पनि अनि झडप पनि भएको सुन्नमा अनि सामाजिक सञ्जाल मार्फत पनि आएको थियो।
हजुर।
वास्तविकता चाहिँ के त?
अनि त्यो सर होइन, त्यो कुरा एकदमै अब सत्य नै भनौँ होइन।
हजुर
अब मेला भन्ने बित्तिकै तपाईँको हाम्रो पर्सा जिल्लाको एउटा मेन गौवा माताको जुन हाम्रो यो मेला हुन्छ, गौवामाईको जुन मेला हुन्छ, यो मेलामा हाम्रो यो पर्सा जिल्लाभरिबाट मान्छे आउँछन्।
हजुर हजुर
तपाईँको जस्तो एउटा वीरगन्जको नगरवासी मात्र नभएर चाहिँ पर्सा, बारा, तपाईँको रौतहटदेखि पनि आउँछन् मान्छे, यता इन्डियाबाट मान्छे आउँछन्। त्यतिखेर क्राउड एकदमै ओभर नै हुन्छ।
हजुर
अनि त्यसमा अब हामीले सुरक्षाको लागि चाहिँ हाम्रो प्रशासनसँग पनि कुरा भएको समन्वय गरेको थियौँ र जिल्ला प्रहरी कार्यालय, हाम्रो श्रीपुर वडा, बिर्ता वडा, हामीलाई सबैजनाले चाहिँ हाम्रो सशस्त्र प्रहरी के अरे दाजुभाइहरू उहाँहरू सबैले हामीलाई एकदमै सहयोग पनि गर्नुभएको हो। तर त्यति सहयोग गर्दा गर्दै पनि, त्यति म्यानेज गर्दा गर्दै पनि अब अलिअलि भनेको चाहिँ मेलाहरूमा चाहिँ हुन्छ नै सर, नहुने त होइन।
हजुर।
किन हो? हजुर
अनि खासमा चाहिँ तपाईँहरूले आयोजना गरेको रमाइलो मेलामा चाहिँ कहाँ कहाँबाट त्यो आर्टिस्टहरूलाई बोलाउनु भएको छ यहाँहरूले?
हजुर। आर्टिस्ट हाम्रो अब तपाईँको भोलि हाम्रो कमल खत्री सर आउँदै हुनुहुन्छ।
हजुर
अनि त्यसबाहेक चाहिँ हामीले हाम्रो यो वीरगन्जको लोकल संस्था भएको हुनाले पनि हामीले यहाँको लोकल जति पनि हाम्रो कलाकारहरू हुनुहुन्छ, जो कि आर्टिस्ट हुनुहुन्छ, आफूमा केही नयाँ मतलब किसिमको उहाँहरूमा भएको सिपहरू छ, अनि त्यसलाई नै हामीले मेन स्टेजमा हामीले उजागर गर्ने गर्छौँ। हाम्रो लोकल जति पनि यहाँको हुनुहुन्छ, जस्तै सद्दामजी हुनुहुन्छ, मन्दिप सर हुनुहुन्छ, सफरुद्दिनजी हुनुहुन्छ, जो कि उहाँहरूमा भएको कला चाहिँ कला छ, तर उहाँहरूले प्लेटफर्म पाउनु भएको छैन।
हजुर।
अनि उहाँहरूलाई हामीले एउटा प्लेटफर्म दिने काम गर्छौँ सर।
त्यस्ता स्थानीय प्रतिभाशाली व्यक्तिहरूलाई तपाईँहरूले एउटा प्लेटफर्म दिन खोज्नु भएको यो मेलाको मार्फतमा होइन?
हजुर हजुर। हाम्रो वीरगन्जमा पनि ट्यालेन्ट छ भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेको हो सर।
अनि हजुर हजुर
हामीले हरेक चिजमा नेसनल लेभलकै आर्टिस्टलाई बोलाएर हामीले अब उहाँहरूसँग पर्फर्म गराएर उहाँहरूको त यत्तिकै पनि एउटा लेभल बनिसकेको छ, तर हाम्रो वीरगन्जमा पनि भएको जति पनि साथीभाइहरू छन् उहाँहरूसँग भएको कलालाई त कसले पनि अब उजागर गरिदिने त्यस्तो हुँदैन।
यहाँ प्रायः पनि मेलाहरू लागिरहेको हुन्छ, तर वीरगन्जको लोकललाई चाहिँ चान्स पाउँदैन, अपर्च्युनिटी पाउँदैन। अनि हामीले चाहिँ मेनली मस्ट प्रायोरिटी हामीले चाहिँ वीरगन्जको लोकल जति पनि हाम्रो आर्टिस्टहरू छन्, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले बोलाउने गरेको छौँ। जसमा कि हाम्रो वीरगन्जकै अब भनौँ पर्सा जिल्लाकै हाम्रो सुनिल पण्डित सर हुनुहुन्छ, उहाँलाई हामीले जहिले पनि आत्मसात गरेर लिएर हिँड्छौँ। र त्यसबाहेक अब भोलि हाम्रो अब समापन कार्यक्रम भएको हुनाले चाहिँ भोलि हामीले एक दिनको लागि चाहिँ हामीले कमल खत्री सरलाई बोलाएको छौँ सर।
ए, अनि चाहिँ अहिले जुन बडा दशैंको अवसरमा यो जुन रमाइलो मेला तपाईँहरूले आयोजना गर्नुभयो, खासमा वीरगन्जमा हेर्दाखेरि तीन तीनवटा संस्थाले जुन रमाइलो मेलाको आयोजना गरियो, यति कम्पिटिसन हुँदाहुँदै पनि कस्ता कस्ता समस्या र चुनौतीहरू यहाँहरूले भोग्नु पर्यो?
चुनौती र समस्या भनेको सर त्यो त हुन्छ नै, र जहाँ तपाईँको चुनौती हुँदैन त्यहाँ काम गर्न पनि मजा आउँदैन।
हजुर।
र म तपाईँको स्टार्टिङदेखि नै जे होस् अब कम्पिटिसनमै अगाडि बढ्ने खालको मान्छे हो सर। मलाई चाहिँ अब एक्लै गरेँ भने त्यहाँनिर त्यस्तो खासै रमाइलो पनि लाग्दैन हो सायद। अब यहाँनिर तिनवटा रमाइलो मेला लागेको हुनाले पनि सायद होला मैले आफ्नो मेलालाई अझ पनि राम्रो कसरी बनाउनु पर्ने हुन्छ, कसरी व्यवस्थित गर्नुपर्ने हुन्छ भन्ने चिजमा मैले बढी फोकस गरेर अनि त्यो अनुसारले मैले म्यानेजमेन्ट मिलाएको छु सर।
हजुर।
हुन अब अलिअलि तपाईँको हुन्छ पनि, नहुने होइन, त्यो अब कम्पिटिसनमा आइसकेपछि चाहिँ अलिअलि अप एन्ड डाउन चाहिँ हुन्छ नै, तर तैपनि अब हामीले सोचेको, हामीले जुन उद्देश्यले गरिरहेको छौँ त्यो उद्देश्यलाई मान्छेहरूले नबुझेको मात्र हो कि सर।
हजुर।
यदि मान्छेहरूले बुझेको भए यो यस्तो किसिमको क्रियाकलाप चाहिँ हुन्थेन होला।
हजुर हजुर। किनभने कोरोना महामारीको कारणले गर्दा 2 वर्षदेखि वीरगन्जमा त्यस्तो कुनै भिडभाड हुने ठाउँ चाहे मेला चाहे त्यस्ता सार्वजनिक कार्यक्रमहरूको पनि आयोजना भएको थिएन। अब एक्कासी हुँदाखेरि चाहिँ दर्शकहरूको भिड चाहिँ भएको हो। अब भिड भइसकेपछि हुटिङ त भइहाल्छ होइन, त्यो स्वाभाविक कुरा हो। तर यहाँको स्थानीय प्रशासनले हजुरहरूलाई यो कार्यक्रम आयोजनामा कतिको सहयोग गर्यो त?
होइन, प्रशासनबाट हामीले एकदमै धेरै नै सहयोग पाएको छ। म उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
तपाईँको यो रेडियो प्रोग्राम मार्फत अनिवार्य नै भएको हुनाले चाहिँ, किन प्रशासनसँग हामीले सोचेको भन्दा पनि हामीलाई बढी नै उहाँहरूले सहयोग गर्नुभयो।
हजुर।
उहाँले आएर बरु हामीलाई जे होस् कतिखेर खाली गराउनु पर्ने हुन्छ, कतिखेर बन्द गर्नुपर्ने छ र कतिखेर हामीले सुचारू गर्नुपर्ने हुन्छ र त्यहाँको माहौललाई पनि साम्य बनाउनको लागि उहाँहरूले आफूले सक्दो एकदमै धेरै नै हामीलाई सहयोग गर्नुभएको छ।
हजुर। अनि जुन स्थानमा यहाँहरूले आयोजना गर्नुभएको छ मेला, जुन बीपी उद्यान, त्यो महानगरपालिकासँग सम्झौता गरेर गर्नुभएको थियो कि बेगर सम्झौता?
अनि यो महानगरकै त्यसमा परेको हुनाले चाहिँ हामीले महानगरसँग सम्झौता गरेर लिएको हो त्यो जग्गा।
हजुर। ए, अनि खासमा चाहिँ मेलामा पनि अलि भिड भयो, भिड भइसकेपछि खासमा जुन तपाईँहरूले मेलाको आयोजना गर्नुभयो, आस्था नेपालले रमाइलो मेला आयोजना गर्यो, त्यो मेलामा चाहिँ यहाँहरूले भोजपुरी गीतहरू चाहिँ अलि अश्लील अश्लील गीतहरू बजाउँदाखेरि कतिपयजनाले आरोप लगाइँदैछन् कि आस्था नेपालले मेलाको नाउँमा अश्लीलता पनि फैलाउने गरेको छ भन्ने आरोप पनि लागेको छ। यसबारेमा के भन्न चाहनुहुन्छ तपाईँले?
होइन सर, एकदमै राम्रो कुरा तपाईँले भनिदिनु भयो सर, होइन।
हजुर।
अब कुनै पनि चिज तपाईँको अब हामीले यदि कुनै पनि किसिमको कार्यक्रम अर्गनाइज गर्दछौँ भने चाहिँ क्राउडको हामीले अपेक्षा के छ त्यो अनुसारले हामीले गर्नुपर्ने हुन्छ। र वीरगन्ज भनेको तपाईँको एकदमै मधेस नै हो र मधेसमा तपाईँको नेपाली सङ्घहरू जस्तै हामीले यहाँनिर कार्यक्रम गर्दाखेरि हाम्रो नेपाली, हिन्दी एभ्री किसिमको सङ्घहरू हामीले यहाँनिर बजाएको छौँ र सबै सङ्घहरूमा हामीले त्यहाँ नृत्यहरू चाहिँ गराइरहेको छौँ। हाम्रो लोकल दाजुभाइ दिदीबहिनीहरू भएको हुनाले पनि हामीले चाहिँ भोजपुरीलाई मोस्टली प्रायोरिटी दिएको छैनौँ सर। तर तै पनि यहाँनिर क्राउडको जब डिमान्ड आउँछ त्यतिखेर हामीले अलिकति गर्नै पर्ने हुन्छ, किन उहाँहरूले पैसा तिर्नु भएको छ मनोरञ्जनको लागि। अनि हामीले चाहिँ एकदम अश्लीलता नै हामीले त्यहाँनिर फैलाइरहेको छैन सर। हामीले सकेसम्म एकदम सभ्य हिसाबले नै हामीले त्यहाँनिर कार्यक्रम चाहिँ सञ्चालन गरेको छौँ।
अच्छा, दर्शकहरूको चाहिँ माग बमोजिम यहाँहरूले बिच बिचमा चाहिँ रमाइलो गर्नका लागि त्यो भोजपुरी गीतहरू छोड्ने गर्नुभएको छ है?
हजुर, जसमा कि हाम्रो नेपाली गीत, हिन्दी गीत सबै गीतहरू हाम्रो बज्ने गर्छ सर त्यहाँनिर।
हजुर।
हरेक गीतमा हाम्रो त्यहाँनिर त्यो पर्फर्मेन्स हुन्छ।
अनि खासमा आस्था नेपालले भन्नुपर्दा तपाईँहरूले एउटा सामाजिक संस्था होइन, अनि त्योमा पनि नसामा लागेका व्यक्तिहरूलाई सुधार कसरी गर्ने होइन, तिनीहरूलाई कसरी सुधार गर्ने र जुन खर्चहरू आवश्यक पर्छ त्यसमा पनि सहयोग गर्ने यहाँहरूले एउटा अठोट लिनुभएको छ। यो कार्य गर्दाखेरि यहाँलाई कस्तो अनुभूति महसुस हुन्छ?
सर, अब यस सम्बन्धमा भन्नुपर्दाखेरि चाहिँ अब मैले विगत तपाईँको 13 वर्षदेखि यही क्षेत्रमा काम गर्दै आएको छु।
हजुर।
र मैले यो क्षेत्रमा काम गर्ने दौरानमा चाहिँ धेरै कुराहरू मैले हेरेँ, बुझेँ। धेरै मान्छेहरूको पारिवारिक, उसको मानसिक, उसको सामाजिक हरेक स्थितिहरूलाई पनि हामीले पर्खिसकेको छौँ सर। अनि एउटा दुर्व्यसनी हुने बित्तिकै उसलाई तपाईँको समाजबाट नै बहिष्कार गरेको जस्तो गरिन्छ।
हजुर।
अनि त्योबाट हामीले तपाईँको हाम्रो जुन पनि जुन संस्था छ हाम्रो आस्था नेपाल, हामीले त्यहाँनिर जति पनि अब त्यस्तो उपचारको लागि आउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले उपचार पनि अब निम्न हिसाबले दिने प्रयास पनि गर्छौँ। र त्यसबाहेक उहाँहरूलाई हामीले सिपमूलक तालिमहरू पनि प्रदान गरेर आउँछौँ। टाइम टाइममा हामीले इभन हेल्पेटास भयो, हाम्रो यो के भन्छ घरेलु नगरपालिका, त्यसबाहेक हाम्रो वडा समिति, उहाँहरूसँग हामीले रिक्वेस्ट गरेर यदि कसैले पनि कुनै प्रोग्राम पाएको छ भने त्यो प्रोग्रामबाट आएर हाम्रो सुधार केन्द्रमा चलाइदिनु, किनभने उहाँहरू एकदमै अब धेरै नै निडी व्यक्ति हुनुहुन्छ। उहाँहरूले पाइसकेपछि उहाँहरूले चाहिँ जस आफ्नो जीवनशैलीलाई अगाडि बढाउनको लागि उहाँहरूलाई एकदमै सपोर्ट हुन्छ। अनि त्यो अनुसारले हामीले चारैतिर समन्वय गरेर भए पनि हामीले गरेर हुन्छौँ।
हजुर।
अनि हामीले अब मेन अब धेरै यस्तो व्यक्तिहरू छन् जोसँग कि एकदम आर्थिक स्थिति एकदमै कमजोर छ, नाइको बराबर छ, र उहाँलाई अब ट्रिटमेन्ट दिनु पऱ्यो भने चाहिँ त्यहाँनिर पनि केही लागत खर्चहरू लाग्ने गर्छ, जसको लागि चाहिँ हामीलाई कतैबाट कुनै पनि किसिमको सहयोग अनुदानहरू नआइदिएको हुनाले हामीले यस्तो किसिमको कार्यक्रमहरू जसरी कि हामीले विगत लगभग 5 वर्ष अगाडि हामीले एउटा रोड कन्सर्ट गरेको थियौँ हाम्रो आदर्श नगर ग्रिन सिटीमा।
हजुर। अनि यस्तो कार्यक्रमहरू आयोजना गर्दाखेरि कार्यक्रममा प्राप्त भएको जुन आर्थिक
र त्यहीँबाट हामीले हजुर
कारोबार हुन्छ, अनि त्यो आर्थिक कारोबारको कति पर्सेन्ट चाहिँ हिस्सा चाहिँ तपाईँहरूले यता सुधार केन्द्रतिर खर्च गर्नुहुन्छ?
हजुर होइन, हाम्रो जति पनि यो आर्थिक कारोबार हुन्छ हामीले जुन हाम्रो प्रफिट आउँछ, प्रफिट मध्ये चाहिँ 30% हामीले यो काममा चाहिँ लगाउने गर्छौँ सर।
हजुर। हजुर।
र बाँकी अलिकति देश अब हाम्रो आस्था नेपाल नै एउटा सामाजिक संस्था भएको हुनाले त्यो पनि आफैमा त्यतिको क्यापेबल नभएको हुनाले चाहिँ हामीले 2-4 जना 5 जना साथी भएर मिलेर मेला आयोजना गर्ने गर्छौँ। मेलामा एकदम धेरै लागत भएको हुनाले र जसले लागत लगाउँछ उसलाई पनि केही अलिकति चाहिन्छ नि, अनि त्यो भएर हामीले 30% चाहिँ हामीले सुधारको लागि मात्र छुट्याउने गर्छौँ।
हजुर हजुर।
र त्यसबाहेकको जुन पैसा हुन्छ त्यसमा मात्र यताउति के अरे जुन लागत लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई छुट्याउने गरिन्छ।
गौरवजी, अहिले जुन यहाँहरूले रमाइलो मेला आयोजना गर्नुभएको छ, अहिलेसम्म कतिको चाहिँ कारोबार भएको छ त्यो सार्वजनिक हेर्न मिल्छ कि?
सार्वजनिक गर्नु मिल्न त मिल्ने हो सर, तर अहिले हामीले त्यो हिसाब किताब चाहिँ गरिसकेको छैनौँ।
हजुर।
त्यो हिसाब किताब हामीले तपाईँको जो यो के भन्छ दसैँ भोलि हाम्रो यो कार्यक्रम सिद्धिसकेपछि अनि हामी सबैजना बसेर त्यसपछि हिसाब किताबमा बस्ने हो सर।
हजुर।
अहिले सबैजना हाम्रो यो कार्यक्रममा व्यस्त भएको हुनाले र हाम्रो यो हिसाब किताब भइसकेपछि तपाईँले भन्नुहुन्छ भने म त्यो कुरालाई सार्वजनिक पनि गर्न सक्छु सर।
हजुर। हजुर। अनि चाहिँ यो रमाइलो मेला भोलिसम्मको लागि मात्रै हो?
हजुर सर, भोलिसम्म।
ए, अनि कार्यक्रम सवाल जवाबको अन्त्यतिर हामी आइपुगेका छौँ। कार्यक्रम सवाल जवाब सुनिराख्नु भएका र साथै साथ रेडियो सान्वी 96.4 मेगाहर्जका श्रोता, तपाईँका दर्शक, आम नागरिकलाई यहाँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले मेरो जो म जस्तो एउटा सानो मान्छेको पनि उहाँहरूले कुरा सुनिदिनु भयो र हामीले जो जुन समाजमा अलिकति हामीले परिवर्तन ल्याउनको लागि जुन अठोट लिएको छौँ, यो समस्या भनेको चाहिँ हरेक घरमा छ र कसैकोमा अलिक कम होला, कसैकोमा अलिकति बढी होला, त्यो बढी हरेक घरको समस्या हो।
हजुर।
त्यस्तो यदि कोही खाने व्यक्ति हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हेला गर्नुभन्दा पनि उहाँहरूलाई साथ र माया र सहयोगको खाँचो हुन्छ। त्यो भएर त्यस्तोहरूलाई चाहिँ बरु अलिकति माया गरिदिनु पर्यो। र यहाँनिर अहिले तपाईँको वीरगन्ज मात्र नभनौँ, नेपालभरिमा तपाईँको लगभग 200 भन्दा माथि सुधार केन्द्रहरू छन्। कुनै न कुनै सुधार केन्द्रमा उपचारको लागि चाहिँ उहाँहरूलाई अलिकति यदि अब निम्न परिवारको मान्छे छ भने पनि सबै समूहले मिलेर अलिकति उसलाई उकास दिनुपर्ने हुन्छ सर। त्यति मात्र म भन्न चाहन्छु।
गौरव सर, यहाँ एउटा कुरा मैले जोड्न खोजेँ, लागु औषध दुर्व्यसनीमा फँसेका यदि युवाहरू जो छन्, यो रेडियो सान्वीको मार्फत अहिलेको जुन प्रोग्राम हामी कुराकानी गर्दैछौँ यहाँसँग, अनि कसैले यहाँलाई सम्पर्क गर्न चाहिराख्नु भएको छ भने कसरी सम्पर्क गर्ने त?
हजुर हजुर, हाम्रो तपाईँको नम्बर चाहिँ मैले सार्वजनिक गरेर राखिरहेको हुन्छु सर।
हजुर।
मेरो फेसबुकमा, त्यसबाहेक मेरो यो जहाँ पनि तपाईँको यो ब्यानरहरू हुन्छ त्यहाँनिर मेरो नम्बर सार्वजनिक हुन्छ। र त्यसबाहेक पनि यदि कोही हुनुहुन्छ भने वा मेरो अफिस जस्तै त्रिमूर्ति हलतिर मेरो आस्था नेपालको अफिस छ, त्यहाँनिर आएर मसँग एकदम सजिलै आएर मसँग भेटघाट गर्न सक्नुहुन्छ।
हजुर। हस्, कार्यक्रम सवाल जवाफको लागि यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु गौरव सर।
धन्यवाद सर, धन्यवाद। तपाईँले हामीले सम्झिनु भयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै हामीलाई अगाडिको दिनमा पनि, आगामी दिनमा पनि सम्झिनु होला भन्ने एउटा आशा राख्दैछु।
हजुर, तपाईँले जुन एउटा अठोट लिनुभएको छ अवश्यमा त्यो तपाईँको सपना, तपाईँको उद्देश्य पुरा होस् भन्ने कामना साथ हजुरसँग बिदा चाहन्छु। हस्, नमस्कार।
हस् हस्, धन्यवाद सर, धन्यवाद।
नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाफको आजको बहस विशेष गरी कोरोना महामारीको कारणले गर्दाखेरि 2 वर्षदेखि प्रभावित बनेको वीरगञ्ज, खास गरी वीरगञ्जमा बडा दशैंको उपलक्ष्यमा लाग्ने मेला तथा बडा दशैंमा हुने भिडभाड चाहिँ यसपालि कोरोना महामारीको सङ्क्रमणको अवस्था सामान्य बन्दै गइसकेपछि पछिल्लो अवस्थामा विभिन्न संस्थाहरूले बडा दशैंको उपलक्ष्यमा वीरगञ्जमा रमाइलो मेलाको आयोजना गरेका छन् र तुलनात्मक रूपमा हेर्दाखेरि विगतका दिनहरूभन्दा पनि यसपालि चाहिँ मेला हेर्ने दर्शकहरूको भिड निकै देखिएको थियो। आस्था नेपालले वीरगञ्ज स्थित बीपी उद्यानको जग्गामा आयोजना गरेको रमाइलो मेलाको सन्दर्भमा रहेर हामी आजको सवाल जवाफको बहसलाई अगाडि बढाएका थियौँ, जसको लागि हामीले आस्था नेपालका अध्यक्ष गौरव वर्माजीलाई प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडेका थियौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिक मित्र कृष्ण यादवजीलाई। अनि कार्यक्रम सवाल जवाबको आजको बहसबाट म कार्यक्रम प्रस्तोता यहाँहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको सवाल जवाबको बहसबाट बिदा चाहन्छु। हस्त नमस्कार।